युट्युब होइन, न्युजमै हालिदिन्छु नि तपाईँलाई।
मातृका श्री स्वस्थानी माताले उहाँको सम्पूर्ण परिवारमा सधैँ रक्षा गर्नुहोस्। भक्तपुर निवासी रामप्यारी देउजाबाट सहयोग स्वरूप 105 रुपियाँ प्रदान गरिदिनु भएकोमा अष्टमातृका श्री स्वस्थानी माताले।
कृपया कृपया सम्मुखबाट गए तपाईँहरूको सानो सानो आर्थिक सहयोगले यस समय निर्माणमा होस्। यस समयमा विकास निर्माण हुन्छ भने तपाईँहरू आर्थिक सहयोग पनि गर्नुहोला। नमस्कार भक्तजनहरू, यति यति भन्ने आफ्नो सहयोगले यस
मध्यपुर थिमी निवासी रेख नरसिंह प्रजापतिज्यूले पनि 520 रुपियाँ श्री माधव नारायण भगवानको चरण कमललाई अर्पण गर्नुभएको छ। उहाँ लगायत तपाईँहरू भगवान श्री माधव नारायण दर्शन गर्ने क्रममा करिब यहाँबाट 2 किलोमिटर पर वज्रयोगिनी माताको पनि दर्शन गर्न सक्नुहुनेछ भन्ने पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछु। जय श्री माधव नारायण। भक्तपुरदेखि नै पाल्नुहुने जनहरू भिडभाडको क्रम बढिरहेको छ। तपाईँहरू दर्शन गर्ने क्रममा कहीँ पनि अलमल नगरिदिनु हुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछु। जय श्री माधव नारायण। उहाँको पितृको पनि मुक्ति होस् भनी 100 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवार मनोकामना पुरोस् भनी भगवान श्री माधव नारायणसँग प्रार्थना गर्दछु। जय श्री माधव नारायण।
थापाबाट सहयोग स्वरूप 115 प्रदान गरिदिनु भएकोमा अष्टमातृका श्री स्वस्थानी माताले उहाँको सदैव रक्षा गरून्। धरान निवासी बसन्त श्रेष्ठबाट सहयोग स्वरूप 205 रुपियाँ प्रदान गरिदिनु भएकोमा अष्टमातृका श्री स्वस्थानी माताले उहाँको सदैव रक्षा गरून्। 105 रुपियाँ प्रदान गरिदिनु भएकोमा अष्टमातृका श्री स्वस्थानी माताले उहाँको सदैव रक्षा गरून् र फेरि काल होस्। लेले निवासी गोमा गोदारबाट सहयोग स्वरूप 105 रुपियाँ प्रदान गरिदिनु भएकोमा अष्टमातृका श्री स्वस्थानी माताले उहाँको सम्पूर्ण परिवारमा सदैव रक्षा गरून्। भक्तपुर निवासी रामप्यारी देउजाबाट सहयोग स्वरूप 105 रुपियाँ प्रदान गरिदिनु भएकोमा अष्टमातृका श्री स्वस्थानी माताले
दाजुभाइ तथा दिदीबहिनीहरू,
युट्युब होइन न्युजमै हालिदिन्छु नि तपाईँलाई।
श्री
स्वस्थानी माताले उहाँको सम्पूर्ण परिवारमा सदैव रक्षा गरून्। हिमालय निवासी नारायण भण्डारीबाट सहयोग स्वरूप